उपत्यकामा जाँदो रहेछ।
उहाँले पनि जाने कुरा गर्दै हुनुहुन्छ।
त्यहाँ गएर छोडेर जाउँ न, भोलि आउनु भएन।
हामी थोरै छौँ, यत्तिकै बसौँ न ल।
हजुर अलिकति यता आउनु पर्यो, बाटो नछेकिने गरी।
पत्रकार, फोटोग्राफर र कपाल काट्नेले जे जे भन्यो त्यही त्यही गर्नुपर्छ।
अब चाहिँ कम्युनिटी जे भने हामी त्यति।
आजको स्थायी समितिको बैठकमा दुईटा कार्यसूचीहरू थिए। एउटा अध्यक्ष कमरेडहरूबाट रिपोर्टिङ र दोस्रो यसअगाडि नै एजेन्डाका रूपमा प्रस्ताव गरिसकेको पार्टीको नियमावलीका बारेमा छलफल गरेर उपयुक्त निर्णय लिने। आज अध्यक्ष कमरेड केपी ओली, जो सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले राजनीतिक परिस्थितिका बारेमा, आफ्नो चीन भ्रमणका बारेमा रिपोर्टिङ गर्नुभयो। त्यस रिपोर्टिङका क्रममा यस बीचमा भएको भारतको भ्रमण र चीनको भ्रमण दुवैबाट नेपालको स्वतन्त्र परराष्ट्र नीतिको राम्रो र प्रभावकारी क्रियान्वयनको प्रक्रिया अगाडि बढाइएको र दुवै छिमेकी मित्र राष्ट्रहरूसँग सकारात्मक सम्बन्ध स्थापित गर्न, राम्रो सम्बन्ध स्थापित गर्न, त्यो सम्बन्धलाई अझ सुदृढ गर्न र नेपालको हितमा कतिपय सन्धि सम्झौताहरू गर्न सफल भएको भन्ने जानकारी गराउनुभयो र राजनीतिक परिस्थितिको बारेमा पनि उहाँले जानकारी गराउनुभयो। तर राजनीतिक परिस्थितिको समग्र समीक्षा गर्न साथसाथै तिनै तहको सरकार, सङ्घीय, प्रादेशिक र स्थानीय तहको सरकारको काम कारबाहीलाई अझ प्रभावकारी बनाउने उद्देश्यका साथ यसको समीक्षा गर्न स्थायी समितिको छुट्टै बैठक बस्ने पनि निष्कर्ष निकालिएको छ। जहाँसम्म नियमावलीको प्रश्न हो, त्यसबारेमा स्थायी समितिका सबै सदस्यहरूले आजको छलफलमा सुझाव प्रस्तुत गर्नुभएको छ त्यसको परिमार्जनको लागि, र अन्तमा त्यो सबै सुझावहरूलाई ध्यान दिएर सचिवालयले नै त्यसलाई निर्णय गर्ने भन्ने जिम्मेवारी आजको स्थायी समितिको बैठकले दिएको छ। छिट्टै सचिवालयको बैठकले नियमावलीलाई अन्तिम रूप दिनेछ।
सुझावहरू के के छन्?
होइन, विभिन्न प्रकारका सुझावहरू छन्। पार्टी कमिटीको सङ्ख्या कत्रो बनाउने, पदाधिकारीहरू कुन रूपमा राख्ने, होइन, कसरी चाहिँ सबैलाई समावेश गर्ने, यो विविध प्रकारका सुझावहरू छन्। त्यो सबै सुझावलाई सचिवालयले गम्भीरतापूर्वक छलफल गरेर एउटा निष्कर्षमा पुग्नेछ।
यो नियमावली पास नभइकन यो तलको सङ्गठन एकता हुँदैन।
हुँदैन।